रेडियो पावर, घटना विषयको सशक्त संवाद।
अमिर महादेनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
सर्वप्रथम चाहिँ यो पवित्र पाथिभरा स्थल क्षेत्रमा केबल कार बनाउने र नबनाउने, विकास पनि गर्ने र नगर्नेहरू बीचको यो जो ध्रुवीकरण विभाजन देखियो नि, यो कस्तो अचम्म लाग्दो कुरा हो? किन यस्तो विभाजन भएको होला? विकास पनि गरौँ कि नगरौँ भन्नेमा विवाद।
होइन, यो सर्वप्रथम म के भन्छु भनेदेखिलाई म एउटा फुङलिङ नगरपालिकाको प्रमुखको हैसियतले जस्तै मेरो फुङलिङ नगरपालिकामा बनाउनु हुँदैन भन्ने मान्छे चाहिँ म 3-4 जना मात्रै देख्छु है।
हजुर
अब त्यो कस्तो प्रकृतिको मान्छे छ भन्दाखेरि हामी किराँत धर्म मान्ने समूहका हामी व्यक्ति हौँ, हामी युमा धर्म मान्दैनौँ भन्ने मान्छेहरू दुई चारजना छन् र केही जना फोक्तालुङका साथीहरू छन्, उनीहरू पनि किराँत समुदायकै धर्म मान्ने साथीहरू हुन्। अब यहाँ फुङलिङ मेरो नगरपालिकामा अब केबल कार बन्नुहुन्छ हुँदैन, अब विकास गर्नुहुन्छ हुँदैन, त्यहाँ केबल कार बनाउनु पर्छ बनाउनु दिनुहुन्छ हुँदैन भन्ने त्यस्तो नागरिकहरू छैन। सबै बनाउनु पर्छ भन्ने यहाँका व्यापारी, विभिन्न सङ्घ संस्था, पार्टीहरूदेखि लिएर सबै मान्छेहरू झन् उत्साहित छन्, जसरी भए पनि बनाउनु पर्छ भन्ने कुरोमा।
हजुर
एउटै कुरो म के भन्छु भनेदेखिलाई पहिलो कुरो पाथिभरा धाम, जुन पाथिभरा महिमा 1892 सालमा गुरुङ जातिहरूको एउटा भेडा व्यवसायबाट चाहिँ त्यहाँ देवी रहेछ भन्ने कुरो चाहिँ 1892 सालमा त्यहाँ पत्तो लागेको हो।
हजुर
जब 1892 सालमा त्यो पाथिभरा अहिले जहाँ थान छ त्यहाँदेखि 500 मिटर तल तपाईँको ओडारमा चाहिँ त्यतिखेर थियो। अनि त्यहाँ चाहिँ अलिकति बल माग्नु जाने, शक्ति माग्नु जानेको सङ्ख्या बढ्दै बढ्दै गइसकेपछि त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो भयो। एउटा मान्छे दुईजना मान्छे क्रस गर्नलाई गाह्रो हुने भएकोले गर्दाखेरि मेरो बाजे हर्कजङ मादेन यहाँको ताप्लेजुङ फुङलिङ नगरपालिकाको होइन, ताप्लेजुङ जिल्लाकै चल्ता पूर्जा भएको कारणले गर्दाखेरि त्यतिखेर उहाँको नेतृत्वमा 89 वर्ष पछाडि 1991 सालमा त्यहाँबाट विधिपूर्वक त्यो ओडारबाट माथि सारियो डाँडामा। त्यतिखेर त्यो देवीलाई कसैले पञ्चकन्या देवी भन्थ्यो, कसैले कालिका देवी भन्थ्यो, कसैले रक्त कालिका देवी भन्थ्यो, विभिन्न नामले पुकार्ने हुनाले गर्दाखेरि माथि विधिपूर्वक सारेर चाहिँ माथि देवीको नाम एउटै राख्नुपर्छ भनेर सबै बसेर पञ्चभेलाहरूले बसेर देवीको नाम पाथिभरा देवी राखिएको। किन भन्दाखेरि त्यो डाँडा चाहिँ पाथीमा अन्न भर्दाखेरि त्यो अन्नको चुलीको प्रकृति जस्तो भएकोले गर्दाखेरि देवीको नाम पाथिभरा राखिएको।
हजुर।
त्यतिखेर हाम्रो चोतलुङ, हाम्रो मुन्धुमी स्थल भन्ने लिम्बूहरू चाहिँ कहाँ थियो त? किन मुकुलुङ राख्नु भनेन त? मेरो बाजे पनि त लिम्बू हो नि त, होइन? म पनि लिम्बू हो। त्यतिखेर थुप्रै लिम्बूहरूले चाहिँ पाथिभरा देवीको नाम पाथिभरा राखेको छ, होइन? त्यतिखेर त्यो मुकुलुङमा भनेर किन राखेन? त्यतिखेर हाम्रो चोतलुङ हो, हाम्रो शिर हो भनेर किन मुकुलुङमा राखेन?
तर अहिले त त्यो महादेवज्यू, अहिले त मुकुलुङमा चोतलुङको कुरा उहाँहरू गर्दै तपाईँ भन्नुहुन्छ 3-4 जना मान्छे छ विरोध गर्ने, त्यत्रा प्रहरीलाई हायल कायल र घाइते बनाउने गरी त्यत्रो जत्था माथिबाट गुलेली र ढुङ्गा झार्ने जत्था कहाँबाट तयार भयो?
त्यतिखेर पनि त लिम्बूकै होइन, लिम्बूहरूकै बाहुल्यता थियो नि त। अहिले म भन्छु, म तपाईँलाई अहिले भन्छु, अब 1892 सालमा त्यो देवी त्यहाँ उत्पन्न भएको चाहिँ किंवदन्ती छ।
हजुर
त्यस पछाडि 99 वर्ष पछाडि चाहिँ तल ओडारबाट माथि सारेको किंवदन्तीको बारेमा मैले तपाईँलाई भनिहालेँ।
हजुर
त्यतिखेर माथि सारेर मेरो बाजेले दुईवटा पार्टी माथि बनायो, फेरिमा दुईवटा पार्टी बनायो।
हजुर
त्योभन्दा अगाडि कसैले पनि पार्टी बनाएन। सबै त्यतिखेर मेरो बाजेले नेतृत्व गर्थ्यो ताप्लेजुङ जिल्लाको। मेरो बाजेले चाहिँ सबै लिम्बूलाई चिन्थ्यो। त्यतिखेर लिम्बूहरूले किन मुकुलुङमा भनेर राखौँ भनेर अनि हुँदा हुँदै हुँदा हुँदै तपाईँको माथि अब आएर अहिले कति भयो त? अब पछि गएर अहिलेसम्म त्यो पार्टीहरू हामी छोरा नातिहरूले त्यसको संरक्षण गरिरहेछौँ, हो कि न भन्नुहोस् त?
हजुर
अब अहिले आएर पछि गएर अब तपाईँको 35-36 सालतिर त्यहाँको पैसाहरू धेरै चाहिँ कुहिएर जाने र धेरै चोरी हुने कारणले गर्दाखेरि एउटा संरक्षण सम्बोधन समिति यहाँ लोकल समिति बजारबाट चाहिँ गठन गरियो। गठन गरेर त्यहाँको भेटीपातीले चाहिँ त्यसको बाटोघाटो बनाउने, त्यसको संरक्षण गर्ने भनेर थालनी गरियो, होइन? पुष्पबहादुर कार्कीको बेलामा किन त्यतिखेर लिम्बू बसेन त? लिम्बूको यदि चोतलुङ हो, लिम्बूको यदि मङ्गेना मुन्धुमी थलो हो भनेदेखिलाई किन लिम्बू बसेन त? कहाँ गएको थिए लिम्बूहरू त्यतिखेर? त्यो बाटो बनाउने बेलामा किन आएन लिम्बूहरू? त्यो माथि पाथिभरा परिसरभित्र सबै त्यसको संरक्षण गर्नुपर्छ भनेर यहाँ सबै हाम्रो बजारवासीले गरेको, त्यतिखेर कहाँ गयो त्यो लिम्बूहरू? अनि अहिले आएर तपाईँको होइन,
तर अहिले त आयो नि त, अहिले त तपाईँका विरोध गर्न आइरहेछन्। तपाईँलाई म एउटा भनिदिन्छु, 5 जनाको नाममा संयुक्त विज्ञप्ति आएको छ। श्रीप्रसाद लिम्बू, खगेन्द्र फेम्बु, प्रेम याक्तेन, नन्द र डकेन्द्र सिंह थेगिम यी 5 जनाले त निकालेको विज्ञप्तिको 4 नम्बर बुदामा अझ तपाईँलाई त वंश गद्दार मेयर अमिर महादेनलाई ताप्लेजुङ जिल्ला बाहिर निषेध गर्ने सम्म घोषणा गरेका छन्। ल हेर्नुहोस्,
होइन, निकाल्ने अधिकार छ यिनीहरूलाई चाहिँ मेरो वंशबाट चाहिँ हटाउने अधिकार छ भने गरोस् न त। यिनीहरूलाई कसले यिनीहरूसँग अधिकार छ भने?
तपाईँमाथि वंश गद्दारसम्म भनेका छ उनीहरूले।
होइन, यिनीहरूले मलाई मार्छु भनेको छ। मलाई मार्दा त यो पाँचजनालाई मैले मुद्दा हाल्ने हो नि त। एउटा कुरो मैले सत्य तथ्य सत्य बोलेको छु, मैले असत्य बोलेको भएदेखिलाई मलाई जानेकोले मार्न सक्छ, तर यिनीहरू असत्य बोल्नेलाई चाहिँ कसले भोलि मार्दै गर्दाखेरि यिनीहरूलाई गोली हान्दै गर्दा यिनीहरू आफै जाने लडेर मर्दै गर्दा यिनीहरू गाडी एक्सिडेन्ट भएर मर्दै गर्दाखेरि त्यतिखेर चाहिँ कसले सरापेको हुन्छ? यिनीहरूलाई त मागले सरापिसक्यो। यिनीहरू असत्य बोल्नेहरू जाने यिनीहरूको विजय हुँदै हुँदैन भन्ने कुरो त त्यो कुरो मैले बुझेको छु। सत्य बोल्नेको विजय हुन्छ, असत्य बोल्नेको विजय हुँदैन। यिनीहरू चाहिँ के अरे हाम्रो चाहिँ के अरे लिम्बूहरूको चाहिँ आदिमकालदेखि नै यो भूमि हो, भूमि थियो। अनि त्यो हाम्रो माङ्गेना यक हो, हाम्रो चोतलुङ हो, हाम्रो मुन्दुमी स्थल हो भन्नु लाज हुँदैन? कुन चाहिँ लिम्बूले गएर चाहिँ कुन चाहिँ कति सालमा चाहिँ त्यहाँ पूजा गरेको इतिहास छ, त्यो कुरो त भन्नु पऱ्यो नि त।
त्यसो अहिले यो भइरहेको
त्यसै चाहिँ हाम्रो मुन्दुमी स्थल हो, हाम्रो भूमि हो भन्दा हुन्छ। हिजो हो होला लिम्बूहरूले चाहिँ यो राज्य गरेको एउटा ठाउँ होला, यो चाहिँ एक नम्बर प्रदेश किराँतीहरूले राज्य गर्यो होला, हामी किराँतीहरूको चाहिँ मुन्दुमी भन्नु ठाउँ हो भन्नु सक्छ। तर त्यहाँ त त्यो लिम्बूले पूजा गरेको इतिहास छैन नि त। यदि लिम्बूले पूजा गरेको इतिहास भने म त्यही कुरो बोलिदिन्थेँ। तर के भनेदेखिलाई मेरो बाजेले हर्कजङ महादेनले पाथिभरा भनेर नामाकरण गरेर चाहिँ पाटी पौवा बनाइसकेपछि मैले बाजेले बनाएको कृतिलाई बाजेको एउटा सम्झनामा मैले त्यसको विरासतलाई मैले थाम्ने नथाम्ने, सत्य कुरो मैले बोलेको नबोल्ने, झुटो कुरो त बोल्नु भएन नि।
हजुर,
धेरै कुराहरू चाहिँ केबुल कारसँग त जोडिएकै थिएन। केबुल कार भनेको त तपाईँको हिजो अस्ति भर्खर तपाईँको 74 सालदेखि जोडेको कुरो, 74 76 77 सालदेखि जोडेको कुरो त हो।
अनि यो अहिले विवाद किन आइरहेको छ त मेयर साहब, के हो यो कारण?
विवाद भनेको यस्तो, अब ILO 16 को अवधारणालाई टेकेर हामीले माग्नु पाइन्छ है। जहाँ जहाँ हाम्रो सभ्यता थियो, जहाँ जहाँ हाम्रो जाने भूमि थियो, जहाँ जहाँ हाम्रो जाने मङ्गेना योग थियो, जहाँ जहाँ हाम्रो मुन्दुमी स्थल थियो, जहाँ जहाँ हाम्रो जाने चोतलुङ थियो, त्यो चाहिँ माग्न पाइन्छ भनेर मागेको मात्रै हो। अब यो मुद्दा हालेको पनि सर्वोच्चमा सायद त्यो तामेलीमै होला होइन।
हजुर।
राज्यले यसको सुनाइ भएन भनेर केबुल कारलाई चाहिँ हतियार बनाएको त हो, बुझ्नु भएन?
त्यसो भए अब के त, त्यसो भए यो केबल कार निर्माण प्रक्रिया अघि बढ्दैन, अब तपाईँहरू पछि हट्नुहुन्छ कि के हुन्छ त?
ए बाबा, हामी पछाडि हट्ने, उहाँहरू पछाडि हट्ने भन्ने कुरो त एउटा वार्ता र संवादबाट त्यसको निकास निकाल्नुपर्छ। तर मैले धेरै प्रयत्न गरेँ।
हजुर।
जब तपाईँको 2074 सालमा 20 वर्ष पछाडि स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन हुँदाखेरि मभन्दा अगाडि पूर्व मेयर छत्रपति प्याकुरेल थियो, उहाँले अनुमति दिँदासम्म चाहिँ त्यो कुरा उठाएको थिएन।
हजुर हजुर।
किन दिस अनुमति, यो हाम्रो चाहिँ के मुन्दुमी स्थलमा केबुल कार बनाउनु हुँदैन, किन चाहिँ यो हाम्रो मङ्गेना योगमा केबुल कार बनाउने अनुमति दिस भनेर त्यतिखेरसम्म भनेको थिएन। जब कतिखेर भन्यो भनेदेखिलाई 74 सालमा उसले अनुमति दियो, 75 76 77 2 वर्ष त कोभिडले सिध्यायो मुलुकलाई, काहीँ काम गर्न पाएन। अब तपाईँको अनुमति नदिइसकेपछि त्यो त्यतिकै पेन्डुलरमा रहेको थियो। पछि गएर केबुल कारसँग उनीहरूको बार्गेनिङ हुँदै थियो।
ए
म डाइरेक्ट भने यही श्रीलिङ्खी भयो, पटक पटक ईश्वरी पौडेलसँग जाने काठमाडौँमा भेटेर, धरानमा भेटेर, झापामा भेटेर, विराटनगरमा भेटेर यो श्रीलिङ्खीले बार्गेनिङ गरेर यो श्रीलिङ्खीले 5 करोड माग्दाखेरि नदिँदाखेरि यो श्रीलिङ्खीले सबै उचालेको हो।
ए भनेपछि यहाँ कमिसनको विवाद हो यो खास
ए यो त कमिसनले उब्जेको एउटा हङ्गामा त हो। यो सबै सम्पूर्ण जाने विदेशमा बस्ने साथीहरूलाई पनि, म प्रवासमा बस्ने साथीहरूलाई पनि यो भन्न चाहन्छु, खासै हो उहाँ उसको सिद्धान्त चाहिँ त्यो हाम्रो मुन्दुमी यक हाम्रो लिम्बूहरूको मुन्दुमी स्थल भनेर लडेको होइन।
जम्मा जम्मी। अह
पछाडि यसलाई जाने कमिसन नपाउने भइसकेपछि अब उनीहरूको मार्ने र जाने के अब बाटो छेक्ने कुराहरू भइसकेपछि ईश्वरी पौडेलहरूले पनि छोडेको त हो, बुझ्नु भएन?
त्यसो भए त अब यो प्रोजेक्ट अघि बढाउन कि त कमिसन खुवाउनु पर्यो कि त ब्याक हुनु पर्यो।
होइन, अब के कमिसन खुवाउनु सक्नु पर्यो। अब कमिसन खुवाउने कुरामा राज्यले त्यो अनुमति दिँदैन, बुझ्नु भएन?
हजुर
राज्यले त काम गर, हामीलाई चाहिँ रोयल्टी तिर भन्छ होइन।
हजुर।
राज्यले जुनसुकै ठाउँमा पनि चाहे स्वदेशी कम्पनी होस् विदेशी कम्पनीलाई उसले सम्झौता गरेर तँ विकास गर, हामीलाई रोयल्टी तिर भन्ने हो। राज्यको स्रोत बढाउने हो राज्यले, हो कि भन्नुहोस् त? उसले सालमा चाहिँ के अरे 10 करोड राज्यलाई रोयल्टी दिँदै गर्दाखेरि उसले आफ्नो काम गर्नु पाउने नपाउने भन्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि अब त्यहाँ केबुल कार बन्दै गर्दा त नगरपालिकालाई पनि आम्दानी छ नि त, हामीलाई पनि वार्षिक 3 करोड त आउँछ, हो कि भन्नुहोस् त?
हजुर
अहिले हाम्रो वार्षिक चाहिँ के अरे फुङलिङ नगरपालिकाको इन्कम सोर्स भनेको 1 करोड पनि छैन।
हजुर।
3 करोड त त्यहीँबाट थपिनेवाला छ।
त्यहीँबाट थपिने भयो। हाइड्रोहरू विभिन्न चाहिँ तपाईँको बन्दाखेरि त्यहीँबाट थपिने हो, विभिन्न उद्योगहरू बन्दाखेरि त्यहीँबाट थपिने हो, होइन? जनताबाट उठेको कर त कति हुन्छ र? मैले भने नि 1 करोड पनि छैन हाम्रो।
भनेपछि रोजगारी पनि त्यहाँनिर थपिनेवाला छ।
ए रोजगारी त यति प्रशस्त थपिन्छ कि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको 200-300ले चाहिँ रोजगारी पाउँछ, त्यति मात्रै होइन नि। हामी त्यो केबल कार बनिने बित्तिकै त तपाईँको यहाँनिर सबै ताप्लेजुङका युवाहरू चाहिँ बाहिर जानै पर्दैन, हरेक व्यवसायमा उनीहरू आबद्ध हुन्छन्, व्यावसायिक बन्छन्, बुझ्नु भएन? हाम्रो दिन प्रतिदिन बाँझिएका जग्गा जमिनहरू सबै चाहिँ खेतीयोग्य जमिन बन्छ। हामीले यहीँ उत्पादन गरेर आउने भक्तजनहरूलाई खुवाउने हो, यहाँको चाहिँ हरेक अर्ग्यानिक चिजहरू हामीले खुवाउने हो, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि यो केबल कारलाई कसरी चाहिँ इस्यु बनायो भन्दाखेरि कमिसन नमिलेर बनाएको हो यो श्री लिङ्खिमले। श्री लिङ्खिमले 5 करोड माग्दाखेरि अब अहिले पछि आएर त मैले सुनेको थिएँ महेन्द्र लाउतीले 25 करोड पनि हामीलाई यसरी कमिसन माग्यो अरे भन्ने कुरो कता कता मैले त्यो न्युजमा सुनेको थिएँ, सायद माग्यो पनि होला भित्रभित्र 25 करोडसम्म, होइन?
हजुर।
अब यस्ता कुराहरूको पछाडि लागेर साथीहरू, प्रवासमा बस्ने साथीहरूले हाम्रो चोलुङको लागि लड्दैछौँ, हाम्रो मुन्दुमी स्थलको लागि लड्दैछौँ, हाम्रो भूमिको लागि लड्दैछौँ भनेर अब विदेशबाट सबैले पैसा उठाएर पठाइदिएको छ। हेर्नुहोस्, अब पैसा उठाएर पठाइदियो, एकजना दुईजनाको हातमा पठाउँछ, त्यो दुई चारजना चाहिँ भोलि गएर अरबपति होला। तर यो लड्ने र गोली खाने त मऱ्यो नि त, मरेन र पाउने के त? भोलि खुट्टा काटिन्छ, हात काटिन्छ, ज्यान जान्छ, पाउने के?
मेयर साहब, अब जस्तो यो शिलान्यासकै बेला पनि पुलिस राखेर शस्त्र राखेर घेराबन्दीमा शिलान्यास गर्नुपर्ने, बन्दै गर्दा कसले कहाँबाट डाँडाबाट ढुङ्गा लडाउँछ र गुलेलीले हानिदिन्छ टुङ्गो छैन। अनि यो त्रासै त्रासमा कसैको कमिसन, तपाईँले भन्नुअनुसार कमिसनमा नमिल्दा यसरी विकासको परियोजनालाई नै बाधा हाल्ने गरेका गतिविधि हुँदाखेरि तपाईँहरू के गर्नुहुन्छ त अब? प्रश्न यो हो।
होइन, सरकारले यसको छानबिन गर्नुपर्छ। मैले भनेको यो कसरी चाहिँ उठ्यो भन्ने कुरो। पहिलो कुरो चाहिँ पाथिभरा के किंवदन्ती के हो भनेर नेपाल सरकारको पुरातत्व विभागले यसको चाहिँ रिसर्च गर्नु पर्यो।
हजुर।
साँच्चै लिम्बूहरूको मुन्दुमी स्थल हो त, हो कि होइन भन्नुहोस् त? किन यिनीहरूले चाहिँ कपोकल्पित चाहिँ के अरे अफवाह फैलाएर चाहिँ मान्छे उचालेर चाहिँ आज भिडन्त बनाइरहेको छ त?
चोतलुङ वा मुलुङ स्थलको कुरा एउटा आयो, तर आइएलओ 169 अनुसारको जल जमिनको अधिकार त छ, फेरि जल जमिन जङ्गलको अधिकार, जल जमिन जङ्गल।
ए बाबा, उनीहरूले होइन, त्यो त न्यायालयको ढोका खुल्ला छ त। अनि मैले भने न्यायालयको ढोका खुल्ला छ त। उहाँहरूले चाहिँ के अरे पाथिभरालाई नामेट गरी चाहिँ मुगलुङमा नामकरण गरी पाऊँ भनेर अदालतमा मुद्दा हालेको त छँदैछ त। यो बारेमा पनि त म चित्त बुझेन भने मुद्दा हाल्नु पाउनुहुन्छ नि त। न्यायालयको ढोका खुल्ला छैन र कि बन्द गरिदिएको छ भन्नुहोस् त? अदालतको ढोका त खुल्लै छ त। चित्त बुझेन भनेदेखिलाई न्यायालयमा जानु सक्नुहुन्छ त। अनि ढुङ्गामुढा लिएर हतियार लिएर अहिले दुनियाँभरको चाहिँ सरकारलाई कम्पनीले ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी मागिसकेपछि सरकारले दिने कि नदिने त्यो सुरक्षाको ग्यारेन्टी गर्ने कि नगर्ने त?
त्यसमा तपाईँको कुरा त सिधा सिधी छ।
अनि
यो ऐतिहासिक पृष्ठभूमिका आधारमा र किंवदन्तीका आधारमा त लिम्बूहरूको त्यो चोतलुङ पनि होइन, मुङलुङ स्थल पनि होइन।
ए तरिका लिम्बूको चोतलुङ हो, यदि मुन्दुमी स्थल हो भनेदेखिलाई कति सम्बतदेखि इस्वी सम्बतदेखि जानेकोले लिम्बूहरूले पूजा गरेको त्यहाँ किंवदन्ती छ। त्यो त नेपाल सरकारको पुरातत्व विभागले त्यसको रिसर्च गर्नु पऱ्यो नि त।
त्यसमा उहाँहरूको माग र भनाइमा त सर्वथा गलत छ तीबाटै।
सबै गल्ती छ, सबै गल्ती छ। पहिलो कुरो त कमिसनमा नमिलेर यो कुरो
भनेको यो चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ कमिसनको कुरा ढाकछोप गर्न यो विषय अगाडि सार्न खोजियो।
तर कमिसनको कुरोलाई अन्तिममा कम्पनीले अब यत्रो दिनु म सक्दिनँ भनिसकेपछि त अब 2 करोड दिन्छु भने होला, 3 करोड भने अब उसले 10 करोड माग्यो होला, अब 3 करोड आउने पनि खुस्कियो होइन, अब 5 करोड आउने पनि खुस्कियो, अब 10 करोड पनि पाइएन, आखिरीमा बनाउनु नदिउँ भन्ने कुरो त हो। अब यसलाई चाहिँ गर्दै लाँदा गर्दै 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 लाँदाखेरि यो अब पहिचान जुन एउटा कोशी प्रदेशको पहिचानवादी साथीहरूसँग जोडिन गयो, हाम्रो मुद्दा एउटै हो भन्ने कुरोमा चाहिँ उहाँहरूको चाहिँ त्यो सम्झौता भइसकेपछि आज सबै साथीहरू यता खनिया छ। तर सम्पूर्ण साथीले यो लिम्बूहरूको मुन्दुमी स्थल, लिम्बूहरूको सभ्यता, लिम्बूहरूको चाहिँ चोतलुङ, लिम्बूहरूको चाहिँ माङ्गेना यक भनेर चाहिँ यसरी राज्यले अतिक्रमण गर्न पाइँदैन भनेर भनिरहँदाखेरि यो राम्रोसँगले बुझेर मात्रै बोलिदिनु होला। किन भन्दाखेरि हामी लिम्बू लिम्बू बिचमा झगडा गराएर तपाईँहरू बाहिरबाट बोलिदिनलाई के फाइदा पनि छैन। आखिरीमा अब म त के चाहन्छु भन्दाखेरि मेरो फुङलिङ नगरपालिकाभित्र यो पाथिभराको महिमा परेको हुनाले गर्दाखेरि केही विकास गरेर देखाउँ भन्ने मेरो पनि एउटा चाहना हो, मेरो पनि एउटा रहर हो र मेरो पनि एउटा बाध्यता हो। फुङलिङ नगरभित्रका नगरवासीहरूले अहिलेसम्म जाने यहाँ बन्नु हुँदैन भनेको मैले सुनेको छुइनँ। अब दुई चारजना मान्छेहरू बाहिरकोले भन्दैमा जाने फुङलिङमा स्थानीयवासी स्थानीयवासी हो, के स्थानीयवासी? स्थानीयवासी कहाँ बोलेको छ? भोट गरौँ न त, ल भोट गरौँ, राज्यले भोट गराए जस्तो लु फुङलिङ नगरपालिकामा आएर ल बनाऊ भन्ने मान्छे कति रहेछ, नबनाऊ भन्ने मान्छे कति रहेछ, ल भोट गरौँ। भोट गरेको आधारमा चुनाव हार्न त पाइन्छ होला नि त।
चुनाव हारलाई त स्वीकार गर्नुपर्छ होला नि त।
अब यो निर्विवाद यो प्रक्रिया अगाडि बढ्ने हो भने चाहिँ त्यहाँ कहिलेसम्म केबलकार तयार हुन्छ?
अब एउटा कुरो हेर्नुहोस्, मेरो एउटा कुरो म जनप्रतिनिधिको हैसियतले जनताले के आशा गर्छ भन्दाखेरि यसले विकास गर्नुपर्छ, यसले बोल्नुपर्छ, यस्तो कुरामा हाम्रो चाहना र हाम्रो इच्छालाई जनसम्बोधन गर्नुपर्छ भनेको हुनाले त्यसो भएको हुँदाखेरि अब अहिले जति पनि अब हुने नहुने कुरो घटनाहरू भइसक्यो होइन।
हजुर,
अब पहिला पनि एकजना त्यहाँ हात भाँचियो र अहिले दोस्रो घटनामा पनि अब दुई तिनजनालाई गोली लाग्यो। म भर्सक उहाँहरूको चाहिँ स्वास्थ्यको लाभको कामना गर्छु।
उहाँहरू त सिकिस्त भएर काठमाडौँ नै ल्याएको। हजुर
किन भन्दाखेरि नहुनु पर्ने कुरो भयो त भइसकेपछि अब केही न केही हामी एउटा नेतृत्व पङ्क्तिले यसको अन्डरस्ट्यान्ड गर्नुपर्छ। अब केही न केही वार्तामा बसौँ होइन, विकास त गर्नै पर्छ तर वार्तामा बसौँ।
हजुर।
के हो त हाम्रो माङ्गेना यज्ञहरू, हाम्रो मुन्दुमी स्थलहरू थुप्रै छ, त्यहाँ विकास गरौँ, त्यहाँ पनि राज्यलाई जाने बजेट मागौँ, कम्पनीलाई बजेट मागौँ। तपाईँको लेब्रेकुटी सिलौटीदेखि लिएर ताप्लेजुङमा यस्तो हाम्रो माङ्गेना यज्ञहरू थुप्रै छ। हाम्रो फोक्तालुङ अब यो हाम्रो एउटा सोलुङ त्यसलाई भन्दा सुहाउँछ, हाम्रो मुन्दुमी स्थल भन्दा सुहाउँछ। हाम्रो फागुनन्द गुरुले त्यहाँ गएर तपस्या गरेको, त्यस्तो हिउँ परेको अवस्थामा फागुनन्द गुरु त पाथिभरामा जानै नमानेको, किनभने पाथिभरा जन्मिनुभन्दा फागुनन्द गुरु पछाडि जन्मेको र फागुनन्दले त्यो हत्या हुने ठाउँ, रक्तपात हुने ठाउँमा जानु हुँदैन भनेर त उहाँको चेलाहरूलाई उहाँले भनेको हो। त्यस कारणले गर्दाखेरि आज उहाँको चेलाहरूको चाहिँ ती अनुयायीहरूले चाहिँ त्यहाँ अहिले फागुनन्दको शालिग राख्ने बित्तिकै, एउटा मुजुलुङमा बनाउने बित्तिकै, होमादि स्थल हुने बित्तिकै त्यो हाम्रो मुन्दुमी स्थल भन्दा हुन्छ?
अब यो निर्विवाद
कमसेकम एउटा सत्य तथ्य कुरो पो गर्नुपर्छ त।
मेयर साहब यहाँलाई सोधेको चाहिँ यो निर्विवाद रूपमा यदि अगाडि बढ्ने भने कहिलेसम्म तयार हुन्छ त्यहाँ केबलकार?
ए बाबा, एउटा कुरो अब राज्यले कि त अनुमति दिनै हुँदैन थियो कि यो तैँले बनाउनु हुँदैन है, त्यहाँनिर स्थानीयको विरोध छ भनेर।
होइन, मैले तपाईँलाई मेयर
अब एउटा कुरो राज्यले गर्नु पऱ्यो नि त। ल ठिक छ, यहाँ फुङलिङ नगरपालिकामा चुनाव गराउने, ल
साहब मैले तपाईँलाई सोधेको चाहिँ
बनाउने पक्ष र नबनाउने पक्षको चुनाव गराउने, अनि स्थानीय जनताको बहुमतमा सरकारले निर्णय गर्नुपर्छ। त्यो किसिमको एउटा कानुन बनाउनुपर्छ। कुनै पनि विकास निर्माणको कुरोमा हिंसा गर्ने कुराहरूदेखि लिएर ढुङ्गामुढा गर्ने कुराहरूदेखि लिएर नारा जुलुस गर्ने कुराहरू पाइँदैन भन्ने कुरा एउटा कानुन बनाउनु पर्यो।
मेयर साहब त्यहाँ कहिलेसम्म केबलकार तयार हुन्छ त यदि यो निर्विवाद अघि बढ्ने हो?
अब म अहिले तपाईँलाई कहाँ भन्छु त कहिलेसम्म तयार हुन्छ भनेर। विवाद भइरहेछ, अब तपाईँको गोली हान्ने अवस्था, गोली चलाउने सिर्जना भयो काम।
त्यसमा काम त अब ठप्प भयो,
अब यो त राज्यले गर्ने कुरा हो नि त। म स्थानीय तहको अधिकार भए त म भन्ने थिएँ नि तपाईँलाई, अहिले भन्ने थिएँ नि, मेरो अधिकार के छ र?
तर यो त तपाईँको क्षेत्राधिकारभित्रको विषय भएकोले न तपाईँलाई सोधिरहेको छु।
ए बाबा यहाँ सुन्नुहोस्, मलाई चाहिँ त्यहाँ सुरक्षा तैनात गर्ने अधिकार मलाई छैन, सुरक्षालाई चाहिँ गोली हान्नु भन्ने अधिकार छैन। मैले त एउटा अनुमति दिने र कम्पनीसँग चाहिँ एउटा सरल यहाँको पब्लिकको लागि चाहिँ एउटा वातावरण बनाइदिने त हो। अब यो त राज्य पक्षले अब जब कम्पनीलाई अनुमति दिइसकेपछि कम्पनीले सबै कुरो काम गर्ने चाहिँ प्रक्रियाहरू पुर्याएपछि अब ठेकदारले मलाई सुरक्षा चाहियो, काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेपछि त अब कम्पनीले त्यही किसिमको राज्य समक्ष अनुरोध गरेपछि राज्यले चाहिँ त्यसको सुरक्षाको ग्यारेन्टी गर्ने त हो।
तर अन्तिममा तपाईँलाई मेरो यो प्रश्न मेयर साहब,
राज्यले त्यहाँनिर बनाउ पक्ष बनाउनु हुँदैन भन्ने पक्षलाई पनि गोली हान्ने होइन, बनाउनु पर्छ भन्नेलाई पनि गोली हान्ने होइन। दुईजनाको दुईटा ग्रुपको बनाउनु पर्छ र बनाउनु हुँदैन भन्नेको चाहिँ झडप नहोस् भन्ने किसिमले ऊ सुरक्षाको लागि त्यहाँ बस्या हो।
तर अन्तिम मेरो प्रश्न, तर तपाईँको नगरपालिका क्षेत्रमा चाहिँ कसैले कुनै विकासे परियोजना गर्नका लागि सुरक्षा छैन भन्ने कुराको सन्देश चाहिँ यो आयो होइन?
होइन, सुरक्षा छ, तर सुरक्षामाथि नै चाहिँ अब हाम्रै दाजुभाइले अब नबुझेपछि विकास हुनु हुँदैन, यहाँनिर गर्नु हुँदैन, पहिला यो पुलिसलाई यो सुरक्षाकर्मीलाई खेदाउनुपर्छ, त्यस पछाडि कम्पनीलाई खेदाउनुपर्छ भन्ने जुन एउटा रणनीति बुनेर चाहिँ आइसकेपछि त अनि त्यसै पनि अब सुरक्षाकर्मीहरू पनि आफू बाँच्नको लागि र आफू सुरक्षित हुनुको लागि र आफ्नो मानव सबै साथीहरूलाई त्यहाँनिर बनाउनु पर्छ भन्ने साथीहरूलाई पनि अब सुरक्षाको लागि चाहिँ उसले आफ्नो कदम त अगाडि बढाउँछ नि त। अब यहाँनिर अब कहिलेसम्म बन्छ कहिलेसम्म बन्ने भन्ने कुरो चाहिँ अब राज्य पक्षको कुरो हो। राज्य पक्षलाई म त के अनुरोध गर्न चाहन्छु भने अब स्थानीय तह स्थानीय तह भन्छ, अब तेर्सुमको मान्छे बोलेको छ स्थानीय तह स्थानीयको अधिकार भन्छ, पश्चिमको मान्छे बोलेको छ स्थानीय त्यहाँको स्थानीयको अधिकार भन्छ। अब तपाईँको उहाँ सबैतिर चाहिँ बोल्छ, एउटा काठमाडौँको मान्छेलाई बोलाउँ भन्छ त्यहाँको स्थानीयको अधिकार भन्छ। ल यहाँको स्थानीय तह भोट गराउनु त लु, ल म पहिचानवादी साथीहरूलाई पनि यही भन्छु, ल सरकारलाई पनि यही भन्छु, ल भोट गरौँ, ल बनाउने र नबनाउने कुरामा भोट गरौँ, ल ल 80% भोट ल्यायो भने बनाउने, 80% पनि भोट ल्याउनु सकेन भनेदेखिलाई नबनाउने भनेर भनौँ।
यो तपाईँको चुनौती भयो।
ल
हस् मेयर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी चाहन्छौँ त्यहाँ सद्भावपूर्ण ढङ्गले काम अघि बढोस्, यो शुभकामना।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।